नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
त्रिवेणीमा जलविद्युत परियोजना निर्माण हुन नदिने विषयमा जनतालाई सचेत गराउन सेभ the river टिस्टाको आयोजनामा सचेतनामूलक कार्यक्रम आरम्भ। अनि क्षेत्रका आर्थिक विपन्न परिवारका विद्यार्थीहरूको अध्ययनमा सहयोग गर्न आशाद्वारा कालेबुङमा गोस्पल म्युजिकल फेस्ट सम्पन्न।
धार्मिक अनि पर्यटन केन्द्रको रूपमा परिचित टिस्टा त्रिवेणी क्षेत्रमा एनएचपीसीद्वारा दुईवटा जलविद्युत परियोजना निर्माण गरिने कुराको विरोध जनाउँदै सेभ the river Teesta अनि अन्य तीनवटा संस्थानहरू मिलेर आजबाट टिस्टामा दुई दिवसीय सचेतनामूलक कार्यशाला आरम्भ भएको छ।
धार्मिक अनि पर्यटन केन्द्रको रूपमा परिचित टिस्टा त्रिवेणी क्षेत्रमा एनएचपीसीद्वारा दुईवटा जलविद्युत परियोजना निर्माण हुने भएको कुराको विरोध जनाउँदै उक्त परियोजनाले क्षेत्रलाई हुने नकारात्मक प्रभाव अनि कानूनी नियमहरू जनतालाई बुझाउने उद्देश्यले Save the River Teesta, North Eastern Society for Preservation of Wildlife and Nature Act अनि लाइफको संयुक्त तत्वाधानमा आजबाट टिस्टा सामुदायिक भवनमा दुई दिवसीय सचेतनामूलक कार्यशाला आरम्भ भएको छ। यसरी यदि त्रिवेणीमा पनि उक्त परियोजना निर्माण भए एक त क्षेत्रको धार्मिक स्थल सँगसँगै पर्यटन स्थलको क्षति हुने अनि वरिपरिका गाउँलेहरूलाई पनि व्यवसाय गाँस बाँसमा समेत क्षति हुन सक्ने सम्भावना रहेको हुँदा यी संस्थानहरूले गाउँमा परियोजना निर्माण हुनु नहुने कुरामा जोड दिँदै क्षेत्रवासीलाई यी सब कुराहरू बुझाउने उद्देश्यले यसरी यस कार्यशालाको आयोजना गरेको बताइएको छ। कार्यशालामा लाइफका प्रतिनिधिहरू अधिवक्ता ऋत्विक दत्त, नीरज वाग्लेकर, निस्पनबाट स्वरूप शाह, अरूप च्याटर्जी साथै सेभ the river टिस्टाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी क्षेत्रमा उक्त परियोजना बनिन नहुनुको मूल कारण जुन 27 माइल अनि 29 माइलकै परियोजनाले ती क्षेत्रहरूमा भइरहेको व्यापक क्षति सर्वसाधारणको आँखामा छँदैछ, जसको कारण ती क्षेत्रहरूमा व्यापक क्षति भएको थियो भने फेरि त्रिवेणी भेगमा पनि बढेर जाने सम्भावनाले क्षेत्रवासीले उक्त परियोजना गाउँमा निर्माण हुने कुराको विरोध जनाएका हुन्। यसरी यी सबै कुराहरू सर्वसाधारणलाई बुझाउनका निमित्त नै आजबाट यस कार्यशालाको आरम्भ गरिएको सेभ the river टिस्टाका संयोजक विशाल राईले बताएका छन्।
पूर्वमा भएको दुईवटा ड्यामले यहाँको मानिसहरूको 84 घर डुबिसकेको छ, राफ्टिङ जस्तो व्यवसाय सुकिसकेको छ अनि 5वटा कोइरीहरू जहाँ दशकौंदेखि मजदुरहरू खटी खाने गर्थे उक्त रोजगारको साधन पनि गुमाइसकेको छ। र त्यसै कारण हामी स्ट्रङ रूपमा यो प्रतिवाद गर्न चाहन्छौँ। यो त्रिवेणीको जुन चाहिँ परियोजना छ जहाँ चाहिँ अहिले युवाहरूलाई विशेष गरी धेरैवटा राजनैतिक दलहरूले फ्री मनी इजी मनीको लोभ देखाएर, कमिसन ठेकापट्टाको लोभ देखाएर, रोजगारको लोभ देखाएर अनि निशुल्क बिजुली बत्तीको लोभ देखाएर यहाँ प्रोजेक्टलाई भित्राउने काम गर्दैछ। म साथीहरूलाई हामी संस्थाको तर्फबाट यो आह्वान गर्न चाहन्छौँ, यो दुईवटा प्रोजेक्ट टिस्टा खालि होइन, सम्पूर्ण दार्जिलिङ पहाडको पर्यावरणको लागि, यो क्षेत्रको जल जङ्गल जमिनको लागि अनि यहाँका आम मान्छे आम जनताको घरको सुरक्षाको लागि चाहिँ सठिक छैन। र समयमै साथीहरूले चेत खोलेर युवा साथीहरू, विभिन्न राजनैतिक दलका साथीहरू, सङ्घ संस्थाका साथीहरू अघि आएर आफ्नो गाउँ आफै जोगाउँ अनि दार्जिलिङ पहाडको प्रमुख धरोहर टिस्टा नदीलाई बचाउँ भन्ने यो जुन हामीले सङ्कल्प लिएका छौँ, हामी आशा गर्छौँ दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण पहाडकै पर्यावरणमूलक सङ्घ संस्थाहरू, सचेत तबकाहरू, नागरिक मञ्च, युवा साथी अनि विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो यस अभियानमा साथ दिनुहुनेछ। अनि हामी एकदमै गणतान्त्रिक हिसाबमा, तकनिकीपूर्ण हिसाबमा हामी यहाँ हाम्रो आन्दोलनलाई आगामी दिनमा अघि लानेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसरी नै कार्यशालामा तकनिकी एवं कानुनी नीति नियमहरू बुझाउन उपस्थित लाइफका अधिवक्ता ऋत्विक दत्तले पनि तकनिकी विषयमाथि यसरी प्रकाश पारेका छन्।
देखिए, सबसे पहले जो कानून होता है कि एक तो एनवायरमेंट इम्पैक्ट असेसमेंट जो कानून है उसके अंतर्गत जो सबसे पहले जो राइट होता है वो होता है कि एक EIA report बनता है, एनवायरमेंटल इम्पैक्ट असेसमेंट रिपोर्ट बनता है। उसके बाद जो है उस EIA के बेसिस पे जन सुनवाई होना पड़ता है। तो जन सुनवाई में जो एरिया के लोग हैं और उसके आसपास है, उनके जो बात है सरकार को सुनना होता है। प्रोजेक्ट प्रोपोनेंट भी होते हैं और साथ में डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन और पोल्यूशन कंट्रोल बोर्ड, इन लोग रहते हैं। और जो लोग के मत है, जो उनका कहना है, वो सब लेके फाइनली जो है मिनिस्ट्री ऑफ एनवायरनमेंट के पास प्रोजेक्ट को अप्रेजल के लिए जाता है और वहीं डिसीजन ये होता है कि प्रोजेक्ट को अलाउ किया जाए या रिजेक्ट किया जाए। और उसके बाद अगर प्रोजेक्ट को अलाउ करते हैं तो 90 दिन के अंदर जो कोई भी वहाँ के लोग हैं या बाहर के कोई भी इंसान हो, ऑर्गेनाइजेसन हो, एनजीओ है, उसके पास नेशनल ग्रीन ट्राइब्यूनल एक्ट के अंतर्गत वो अपील फाइल कर सकते हैं उसको चैलेंज करने के लिए, या कोई भी उसमें अगर उनको प्रॉब्लम हो, मिटिगेसन जो दिया गया है वो अगर सही नहीं लगे, मुआवजा जो है, कॉम्पनसेसन वगैरह, R&R issues जो है, उनके ऊपर कोई भी इश्यूज है तो उसके बेसिस में वो कोर्ट के सामने जा सकते हैं।
आशाको तत्वावधानमा आज स्थानीय रामकृष्ण रंगमञ्चमा एक दिवसीय गोस्पल म्युजिकल फेस्ट सम्पन्न भएको छ। आशाको प्रस्तुतिमा आज कालेबुङ रामकृष्ण रंगमञ्चमा एक दिवसीय गोस्पल म्युजिकल फेस्ट सम्पन्न भएको छ। कार्यक्रममा विशेष रूपले विभिन्न चर्चका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। क्षेत्रका आर्थिक विपन्न विद्यार्थीहरूको अध्ययनमा आर्थिक सहयोग गर्ने उद्देश्यले यसरी आशाले यस गोस्पल म्युजिकल फेस्टको आयोजना गरेको हो, जसमा यस वर्ष आशाले क्षेत्रका विभिन्न स्कुलका 12 जना विद्यार्थीहरूको अध्ययनमा आर्थिक सहयोग गर्ने भएको छ। यसरी आर्थिक विपन्न परिवारका विद्यार्थीहरूको अध्ययनको सहयोगार्थ सम्पन्न गरिएको म्युजिकल फेस्टमा विभिन्न चर्चका कलाकारहरूले रोचक गीत अनि नृत्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रमबारे आशाका संस्थापक एडविन सुब्बाले थप प्रकाश पारेका छन्।
मेन उद्देश्य चाहिँ in aid of underprivileged and meritorious स्टुडेन्ट्सहरूलाई हामीले यो प्रोग्राममा जति पनि हाम्रो हेल्पहरू गर्दैछ, हाम्रो विश्वासीगणहरूले त्यो पैसाहरू है फन्डहरू दिँदैछ, हामीले त्यो फन्डलाई चाहिँ हामीले एकत्र गरेर जति पनि हुन्छ हामीले मोर देन 20 स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले सहयोग पुर्याउने भएको छ। अनि हामी बिचमै स्कुल्सहरूमा हामी खोज्छौँ है, कतिजना नानीहरू कति अन्डर प्रिभिलेज छ अनि पढ्नमा धेरै अब्बल छ, उनीहरूलाई हामीले आर्थिक सहयोग गर्ने हामीले अठोट गरेको छ। अनि सम्पूर्ण यस प्रोग्राममा उठेको रकमबाट हामी भावी दिनमा जतिजना नानीहरूलाई हामी सक्छौँ उहाँहरूलाई हामी पढ्नमा हामी सहयोग गर्नेछौँ।
धार्मिक प्रचारमा निस्केका जैन धर्मगुरु कमलजी आज कालेबुङ आइपुगेका छन्।
मानव चोला पवित्र आत्मासित सम्बन्धित नश्वर शरीरले बनिएको छ। वास्तवमा मानव चोला क्षणिक अनि महत्त्वपूर्ण चोला हो। यसर्थ यस सर्वश्रेष्ठ चोलालाई मानिसले सफल पार्नका निमित्त सद्भावना, अहिंसा, प्रेम अक्षुण्ण राखेर जिउन सक्नुपर्ने प्रत्येक धर्मगुरुहरूले भन्दै आइरहेका छन्। यसै क्रममा मानव चोलाको आध्यात्मिक महत्त्व बुझाउन जैन धर्मगुरु कमलजी हाल धार्मिक प्रचारमा छन् भने यिनी आज कालेबुङ आइपुगी कालेबुङमा प्रवचन दिएका छन्।
तो जब तक मन से मनाही नहीं होगी तब तक समस्या मिटने वाली। चूरट हो, रक्सी हो, पान पराग हो, खैनी हो, यह सब स्वास्थ्य को खराब करती है, पैसे को बर्बाद करती है। तो हम इसका लिए प्रयास करते हैं कि आपका तन भी अच्छा रहे, मन भी अच्छा रहे, घर में धन भी अच्छा रहे और आपका।